Hello everyone, welcome to my channel. It's me Ramesh Jung Budhathoki. आज म एउटा ट्राभल भ्लग बनाउन गइरहेको छु। म चाहिँ अहिले टोकियोको उएनो स्टेसनको बाहिरपट्टि छु। अब म यहाँदेखि चाहिँ एउटा सानो एउटा भ्लग गराउन गइरहेको छु। पछाडिपट्टि सेम चाहिँ नेपालको जस्तो छ ठाउँ पनि। नेपालको हाम्रो यो असन टाइपको छ होइन ठाउँ चाहिँ। अनि यो म यहाँदेखि चाहिँ अब सिधै मेरो डेस्टिनेसन होइन, यो योदोबासी क्यामेराको पछाडिपट्टिको यो ठाउँमा म चाहिँ एउटा भ्लग गर्न गइरहेको छु। त्यहाँ नेपाली रेस्टुरेन्टहरू पनि छ, अनि त्यहाँ गएर भोक पनि लागेको छ होइन मलाई, अब खाना पनि खान्छु होइन। जस्ट अब let's out, just त्यतितिर जाउँ न त होइन, अब बिस्तारै। गाइस, टोकियोको मौसम नै एकदमै राम्रो छ होइन, घुम्न लायक छ यो महिना चाहिँ। अब चाहिँ यसपछि चाहिँ यो जुन गर्मी सुरु हुन्छ, अहिलेको महिना चाहिँ न जाडो न गर्मी। गाइस, अहिले म चाहिँ मेरो एकदमै फेभरेट प्लेस होइन, फेभरेट प्लेस मध्येको एक ठाउँ त्यहाँ आइरहेको छु होइन। यो चाहिँ लाइक चाइनिजको बढी चाहिँ पसलहरू छ, तर एकदमै राम्रो ठाउँ छ, हजुरहरूले चेक गर्न सक्नुहुन्छ। यो चाहिँ योदोबासी क्यामेराको पछाडिपट्टिको ठाउँ हो होइन। यो एकदम सस्तो सस्तो सामानहरू पाइन्छ होइन। यदि नेपाल कोही जाँदै हुनुहुन्छ भने यहाँदेखि सामान किनेर लाँदा पनि हुन्छ होइन। मलाई चाहिँ मेरो साथीले भनेको पहिला होइन, अनि एकपल्ट आएको थिएँ म घुम्नलाई, अनि एकदम राम्रो लागेर मैले आज चाहिँ भ्लग बनाउन गइरहेको छु। अब हेरौँ होइन कस्तो छ यतातिर। गाइज, यो ठाउँ चाहिँ होइन एकदमै भिड हुन्छ होइन, एकदमै भिड हो। विदेशीहरू पनि एकदमै धेरै आउँछन्, जापानिजहरू त हुने नै भए। यो ठाउँ चाहिँ एकदमै यो मार्केटको लागि चाहिँ होइन, यो चाहिँ एकदम सस्तो मार्केट हो, यहाँको टोकियोको सस्तो मार्केट मध्येको एक हो होइन। हजुर एकपल्ट आएर चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो छ। मलाई चाहिँ एकदमै मेरो फेभरेट प्लेसहरूको मध्येमा यो एक हो। अब यहाँदेखि चाहिँ हामी दुईवटा बाटो छ, यो उपल्लो अनि तल्लो छ। उपल्लो बाटोमा चाहिँ खासै छैन होइन, यो तल्लो बाटोमा चाहिँ धेरै मार्केट पसलहरू चाहिँ तल्लो बाटोमा छ, तल्लो बाटोतिर जाउँ हामीहरू।
आउनु ल, चिकन खान्छ भन्नु भने आउनु ल।
म एकछिन आइहाल्छु। यो ठाउँ चाहिँ होइन माछा, फलफुल अनि यो तरकारीहरू भयो होइन, अनि यो चाइनिज आइटमहरू अनि इन्डियन आइटमहरू खानेकुराहरूको लागि एकदमै प्रसिद्ध ठाउँ हो होइन। अनि सस्तो पनि उत्तिकै सस्तो छ होइन। अनि हजुरहरू एकपटक यहाँ घुम्न आउँदा पनि हुन्छ, साथीहरूसँग आउँदा झन् रमाइलो हुन्छ होइन। म एकपल्ट साथीसँग आएको थिएँ, आज चाहिँ जस्ट टाइम पनि भएन कसैसँग, अनि म एक्लै आएको छु अहिले चाहिँ होइन। एकदमै रमाइलो हुन्छ यहाँ चाहिँ, साथीहरूसँग घुम्दा झन् रमाइलो हुन्छ होइन। एकपल्ट आयो हजुरहरूले चाहिँ जस्ट यो ठाउँ चेक गर्नु होइन, अनि मेरो भ्लगहरू पनि हेर्दै गर्नु होइन। अनि म बनाउँदै गइरहेको छु। जस्ट अगाडि हेर्नु न, अगाडि कस्तो छ। भोक पनि लागेको छ अनि खाना पनि खानुपर्छ। अनि भनेर आएको छु दाइलाई होइन, मैले एकछिनमा आउँछु भनेको छु। अलिकति घुमौँ अनि गएर खाना खाउँ फेरि होइन, अनि फेरि फेरि घुमौँ। चाहिँ चाइनिज सामानहरू आउँछ यहाँ चाहिँ धेरै जसो होइन। अनि लास्ट महँगो कि एकदमै महँगो, अनि एकदमै राम्रो।
सामानहरू हुन्छ यो। अनि कमब्याकहरू हेर्नु कस्तो राम्रो राम्रो कमब्याकहरू छ होइन, एकदम राम्रो सामानहरू आउँछ। महँगो महँगो पर्छ होइन, यसलाई 10,000 भन्दा घटी कुनै पनि छैन। यहाँ चाहिँ 4,000 5,000मै छ होइन, राम्रो छ। तर कस्तो टिक्छ टिक्दैन त थाहा भएन होइन। तर जे होस् चाहिँ जस्तो बजेटहरू हुन्छ नि, बजेटहरू एकदम राम्रो छ गाइज होइन। केमा नपाइने सामानहरू हुन्छ नि, जस्तो हिपहप सामानहरू होइन, हिपहप टी सर्टहरू यताउता होइन। अनि यो जोर्डनहरूको एयरम्याक्स जोर्डनहरूको टी सर्टहरू, जुत्ताहरू एकदम राम्रो राम्रो पाइन्छ यहाँ चाहिँ यो ठाउँमा। ओलम्पिक होइन, ओलम्पिक आउनु लाग्यो होइन, ब्याग रहेछ होइन त यार, एकदम राम्रो। मलाई चाहिँ यो मन पर्यो। यसको प्राइस पनि सायद सस्तो होला, बाहिर चाहिँ यसलाई सायद धेरै पर्छ, यो चाहिँ सस्तो नै होला। प्राइस पनि 2052 रुपियाँ रहेछ यसको प्राइस पनि। प्राइस पनि एकदम राम्रो छ। यसको यो भित्रपट्टि पनि एकदम ठुलो, योभन्दा ठुलो अझ भित्रपट्टि बजार छ होइन। यो भित्रपट्टि म जान चाहेन किनकि यो जापानमा यो भित्रपट्टि अलाउड हुँदैन होइन, छिटै नै पुलिसले बोलाइदिन्छ कि। यो भित्रपट्टि चाहिँ खिच्नलाई खासै अलाउड चाहिँ हुँदैन, त्यही भएर चाहिँ म भित्रपट्टि चाहिँ खिच्दैन, बाहिरपट्टि चाहिँ जे होस् यहाँ मिल्छ, जे होस् टुरिस्ट एरिया हो यो, त्यही भएर यो चाहिँ क्यामेरा चलाउन मिल्छ। जापानको हरेक प्रत्येक ठाउँमा चाहिँ एक सोधेर नै क्यामेरा चलाउनु पर्छ होइन, नै भने चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ, अलाउड हुँदैन जताततै क्यामेरा चलाउनु। गाइज होइन, यस्तो ठाउँ एकदम मनपर्छ मलाई होइन, जे भए पनि यस्तो यस्तो ठाउँ देख्यो भने चाहिँ मेरो देशकै होइन, मेरो नेपालको याद आउँछ। यो मन जहाँ भए पनि होइन, यो मन त मेरो नेपाली हो। अनि मलाई यस्तै यस्तै ठाउँमा घुम्न मनपर्छ, जस्तो नेपालको झझल्को आउने ठाउँमा हुन्छ नि, म टाढा भए पनि झल्को चाहिँ आइरहेको छ होइन। 3000मा ब्याग सस्तो। सन्चै हुनुहुन्छ?
ठिकै छ भाइ।
गर्मी होला है।
गर्मी अब यस्तै छ अलिअलि।
अनि धेरै दिन भयो है दाइ म नआएको पनि, एकपल्ट आएको थिएँ अस्ति नै, अहिले धेरै दिन भयो। दाइ अनि त्यो चिकन ल्याउनु न, मलाई भोक लागिरहेको, हाफ दिनु न। ल दाइले दामी चिकन ल्याउनु भएको छ, सरी धन्यवाद दाइ, धन्यवाद दाइ। मैले चाहिँ खानु पऱ्यो होइन।
अरू बेला त्यही 40 50वटा 60वटा।
ए 100-150 जान्छ है शनिबार आइतबार, अरू बेला चाहिँ 50-60वटा। त्यो दाइ
दिमाग खराब हुन्छ।
अब गर्मी सुरु हुँदैछ दाइ, अब गाह्रो हुन्छ। ल दाइ बाई। दाइ होइन, यो उएनो यो योदोबासी क्यामेराको पछाडिपट्टि उहाँको रेस्टुरेन्ट छ गाइज होइन।
हामी यो
अनि हजुरहरूले चेक गर्दा हुन्छ, साइडमा चाहिँ के छ, चिकन म्यान पसल छ दाइको होइन।
पसलको नाम चाहिँ चिकन म्यान है।
धेरै वर्ष भयो यहाँ गर्न लागेको, म चाहिँ यहाँको रेगुलर कस्टमर हो। ल दाइ धन्यवाद है आजको लागि खुवाउनु।
आउँदै गर्नु है।
ल हुन्छ दाइ, हस् दाइ, बाई। गाइज होइन, अब आजको भ्लग चाहिँ यति नै भयो। जस्ट पछाडिपट्टि आएँ, अनि खानाहरू खाएँ, अनि हल्का फुल्का घुमेँ। अनि हजुरहरूलाई यदि मेरो भ्लग मन पऱ्यो भने यो ठाउँ पनि हजुरहरूले चेक गर्न सक्नुहुन्छ होइन। एकदम राम्रो छ, एकदम राम्रो छ। यदि हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भनेदेखि प्लिज होइन सब्सक्राइब गरिदिनु, अनि लाइक गरिदिनु, कमेन्ट गरिदिनु। अझै पनि मैले यस्तै राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्छु होइन। त्यति बेलासम्मको लागि चाहिँ बाई गाइज होइन। जय नेपाल, टेक केयर, बाई।